सबैजनालाई ख्रिस्टीय अभिवादन। अनि तपाईँहरू कस्तो हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ।
I hope you are enjoying this new lesson, the God-Centered Church.
अनि म आशा गर्दछु तपाईँहरू यो नयाँ पाठ, यो परमेश्वरमा केन्द्रित भन्ने नयाँ पाठ जसरी हामीले सुरुवात गरिरहेका छौँ, त्यसमा तपाईँहरू आनन्दित भइरहेको छ, खुसी भइरहनु भइरहेको छ भन्ने म आशा गर्दछु।
This is one of my favorite lessons in the ABC.
यो चाहिँ मेरो एबिसीको एउटा एकदमै महत्त्वपूर्ण, मेरो भनौँ न, म मेरो फेभरेट एउटा लेसन हो।
Because it makes it clear what is the difference between the old season and the new season.
अनि यसले हामीलाई चाहिँ प्रष्ट पारेको हुँदछ कि पुरानो मौसम र नयाँ मौसमको बिचको भिन्नता चाहिँ के हो भन्ने कुराहरू चाहिँ स्पष्टता यसले पारेको पार्दछ।
And the heart of David is revealed in how David builds his family.
अनि हामी यहाँ पाठमा के देख्छौँ भनेदेखि दाउदको हृदय चाहिँ कस्तो थियो भन्ने कुराहरू चाहिँ भनेदेखि त्यहाँ रिभिल भएको, त्यहाँ चाहिँ प्रकटीकरणमा आएको कुराहरू हामी देख्दछौँ कि अनि दाउदले चाहिँ कसरी चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ उसले चाहिँ बनाउँदछ अर्थात् बिल्ड गर्दछ।
And we spent a lot of time last week just looking at the heart of David and how God used him to create such a powerful family that overcame all the enemies of Israel.
गएको समयमा होइन, गएको हप्ता हामीले चाहिँ भनेदेखि विशेष गरिकन दाउदको हृदयको बारेमा चाहिँ भनेदेखि धेरै लामो समय हामीले त्यसलाई हेऱ्यौँ। अनि कसरी चाहिँ परमेश्वरले चाहिँ भनेदेखि होइन दाउदलाई प्रयोग गर्नुभएको एकदमै त्यो एउटा शक्तिशाली रूपमा, अनि त्यो इजरायलीहरू होइन अथवा परमेश्वरको मानिसहरूप्रति आउने त्यो शत्रुहरूप्रति चाहिँ कसरी चाहिँ भनेदेखि दाउदले चाहिँ भनेदेखि उनीहरूलाई विजय ल्याएको कुराहरूलाई हामीले हेर्दै थियौँ।
And it is only the family that is able to overcome these enemies. The institution like Saul cannot overcome these enemies.
अब यो परिवार मात्र हो जो चाहिँ भनेदेखि त्यस प्रकारको होइन परमेश्वरको विरुद्धमा आउने त्यो शत्रुहरूको विरुद्धमा आउने त्यो शत्रुहरूसँग चाहिँ ऊ विजय हुन सक्दछ। तर साउल अथवा साउलको जस्तो चाहिँ परिवार अथवा त्यो प्रकारको मण्डली चाहिँ भनेदेखि चाहिँ यो प्रकारको शत्रुहरूबाट चाहिँ भनेदेखि विजय हुन सक्दैन।
So in the future, we'll be studying a lesson that looks at each of the enemies that David and his men defeated.
अनि भविष्यमा गएर, पछि गएर हामी यो कुराहरू, यो पाठहरू हामी पढ्नेछौँ कि दाउद र उसको मानिसहरूले चाहिँ भनेदेखि उसको शत्रुहरूलाई चाहिँ कसरी चाहिँ नि हराएको थियो भनेर।
And it's important because the enemies that he defeated, we also have to defeat in our own life, in our families, and in the church.
अनि यो धेरै महत्त्वपूर्ण कुरो हो। जसरी चाहिँ भनेदेखि यो शत्रुहरूलाई माथि विजय भएको छ भनेदेखि त्यसरी नै हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा यो कुराहरूमाथि चाहिँ हामी विजय हुन आवश्यक छ।
And just quickly to name them, because we read about them in the scriptures and maybe we don't see the importance.
अब हामी होइन एकदमै छिटो रूपमा तिनीहरूको नामहरूलाई यसो हेर्नेछौँ, त्यहाँ कि हामीले वचनहरूबाट पनि त्यो कुराहरू हेरेको थियौँ कि है त्यो कुरो छिटो छिटो हेर्दाखेरि त्यो कुरोहरू हामीलाई महत्त्वपूर्ण नलागेको हुन सक्दछ।
One of the enemies were the Philistines, who picture the flesh and human wisdom and human ways.
अनि ती मध्येमा, ती शत्रुहरू मध्येमा चाहिँ भनेदेखि पलिस्ती चाहिँ भनेदेखि एउटा त्यो शत्रु थियो। अनि जसले चाहिँ भनेदेखि एउटा शारीरिक कुराहरू अनि मानिसको बौद्धिकताका कुराहरू, मानिसले गर्ने कामहरू, उसको बाटोहरूको चाहिँ एउटा चित्रण गर्दछ।
The second group were the Moabites, and the Moabites were the people who would sacrifice their own children, burn them alive. And so they are a picture of people who despised the sons, and the sons despised the fathers.
अनि अर्को चाहिँ भनेदेखि मोआबीहरू हुन्, जसले चाहिँ भनेदेखि आफ्नै छोराछोरीलाई नै बलिदान दिँदछ होइन।
अनि यो चाहिँ मानिसहरूले चाहिँ भनेदेखि आफ्नो अब बाउलाई पनि उनीहरूले होइन नपत्याउने, बाउलाई पनि नमाने, अनि छोराले बाउलाई पनि नमाने, त्यो प्रकारको एउटा चित्रण, त्यो प्रकारको एउटा साङ्केतिक कुराहरू हामीले हेर्दैछौँ।
So the third group were under the leadership of a man named Hadadezer, and Hadadezer means strife and contentions.
One minute. I got a call. One minute. Sometimes this makes me. Give me one minute. I make to put in airplane mode. Hello, Pastor Hassan.
Yes.
Yeah, I got a call. That's right. Okay, please.
So the next grouping were under the leadership of Hadadezer, and Hadadezer means strife and contentions and fighting.
अब यो यसको के हो, पुरा नाम चाहिँ मलाई थाहा भएन, हादडिजा भन्ने, जसको चाहिँ भनेदेखि नेतृत्वको मा चाहिँ भएको एउटा समूह हो, जसले चाहिँ भनेदेखि चाहिँ झगडालु गर्ने कुराहरू अनि फाइट गर्ने कुराहरू चाहिँ यो प्रकारको चाहिँ एउटा ग्रुप थियो।
The fourth group were the Syrians, and they are a picture of pride. They were a lofty people.
अनि तिनीहरू चाहिँ अर्को चाहिँ एउटा चारवटा चार नम्बरको चाहिँ शत्रु चाहिँ भनेदेखि सिरियनहरू हो, सिरियाहरू। अनि उनीहरू चाहिँ भनेदेखि एकदमै घमण्ड गर्ने कुराहरू त्यस्ता खालका व्यक्तिहरू थिए।
Remember, we're looking at these different groups because David defeated all of them one by one together with his men, and that's how they brought the whole nation into peace and into oneness.
अनि हामीले यो सम्झना गरिरहेका छौँ, यो कुराहरू हेरिरहेका छौँ कि यो विभिन्न प्रकारको शत्रुहरूलाई चाहिँ नि दाउद र उसको मानिसहरूले चाहिँ भनेदेखि जितेका थिए र अनि यसरी नै उनीहरूले चाहिँ भनेदेखि सम्पूर्ण एउटा देशलाई चाहिँ भनेदेखि इजरायललाई चाहिँ भनेदेखि होइन उनीहरूले शान्तिमा लिएर आएका थिए र त्यो एउटा एकतामा, वाननेसमा चाहिँ भनेदेखि दाउदले लिएर आएका थिए।
The fifth group was called Toi, and they were a picture of people who wandered about and did as they pleased. So they show the believer in the church who has no commitment, no passion for the Lord.
Pastor Sasan, these are the enemy we have in here in the notes. I think not.
Yes, this is not, this is a different lesson.
Huh?
I'm just showing you how David and his family have to come together.
Okay. Yeah. Okay, got it. यो टोय भन्ने अर्को एउटा पाँचौँ चाहिँ समूहको मानिसहरू थिए, जसले चाहिँ भनेदेखि होइन अचम्मको कुराहरू गर्ने अनि त्यो एउटा लोभ्याउने कुराहरू होइन खुसी पार्ने कुराहरू गर्दछ मानिसहरूलाई चाहिँ भनेदेखि। अनि जुन कुरोले चाहिँ भनेदेखि परमेश्वर प्रतिको त्यो एउटा इच्छा चाहना, त्यो एउटा कमिटमेन्ट चाहिँ छैन, तर त्यो प्रकारको कुराहरू चाहिँ उनीहरूले लोभ्याउने कुराहरू चाहिँ लिएर आउँदछ।
And after Toi, there are the Ammonites, who are a tribal people, and they picture the sentimental ties, family ties that need to be overcome.
अनि अर्को चाहिँ भनेदेखि अमोनीहरू हो। अमोनीहरू हामी त्यहाँ देख्छौँ। त्यो चाहिँ यो यस्तो प्रकारको जातिहरू जसले चाहिँ भनेदेखि भावनात्मक कुराहरूमा जोडिने होइन, अनि पारिवारिक कुराहरूमा चाहिँ भनेदेखि त्यो एउटा होइन, त्यो के भन्छ त्यसलाई, भावनात्मक कुराहरूमा लिएर आएर चाहिँ भनेदेखि त्यो ठाउँबाट उठ्नु नदिने, त्यसलाई त्यहीँ समातेर राखिरहने त्यो प्रकारको व्यक्तिहरू थिए।
After them were the Amalekites, and they are a picture of depression because their name means to dwell in the valley.
अनि अर्को चाहिँ जाति थियो, अर्को चाहिँ शत्रुहरू थियो अमालेकीहरू होइन। तिनीहरू चाहिँ भनेदेखि एकदमै त्यो एउटा डिप्रेसन होइन, अब त्यो प्रकारको एउटा चित्रण गरेको। उनीहरू चाहिँ भनेदेखि त्यो एउटा भ्यालीमा, के भन्छ त्यसलाई, उपत्यकामा चाहिँ तिनीहरू बस्दथे।
Amen. And the last one, the eighth group, were the Edomites. Edom means red, and it's a picture of overcoming anger and fighting through anger.
अनि अन्तिम चाहिँ आठौँ चाहिँ भनेदेखि एदोमीहरू थिए। अनि एदोमी भनेको चाहिँ रातो भन्ने कुरो बताउँदछ। तर यो एदोमीहरू चाहिँ भनेदेखि उनीहरू चाहिँ एकदमै के भन्ने, झगडालु, एङ्गर, रिस, अनि त्यो भनौँ न के अरे त्यो रिसमा चाहिँ उनीहरू चाहिँ फाइट गर्ने कुराहरू हो। अनि यस्तो प्रकारको व्यक्तिहरू थिए उनीहरू।
All these enemies, you can read about them in 2 Samuel chapter 8, verses 1 to 15. We won't go to the text today.
यी सबै अहिले हामीले जति पनि यो शत्रुहरू, दाउदको शत्रुहरू थिए, आठवटा शत्रुहरू, यो शत्रुहरूको बारेमा चाहिँ हामी दोस्रो सामुएल 8 अध्यायको 1देखि 15 पदसम्म हामी त्यहाँ देख्दछौँ। तर आज चाहिँ भनेदेखि हामी त्यो पदहरूलाई हामी हेर्ने छैनौँ।
But I'm mentioning them because as we bring the anointing, the presence of God back into the family, it's not for us to have a good time, it's for us to defeat all the enemies of God.
अब यी कुराहरूलाई चाहिँ भनेदेखि किन समावेश गरिरहेका छौँ भनेदेखि जस्तै अब हामी चाहिँ त्यो एउटा अभिषेकको कुराहरू लिएर आउँदछौँ परमेश्वरको उपस्थितिमा भनेदेखि हाम्रो परिवारमा। अनि यो चाहिँ खालि एउटा असल कुरोहरूको निम्ति, राम्रो कुराको लागि मात्र होइन, तर यो कुरो चाहिँ के देखाउँदछ भनेदेखि यसले चाहिँ भनेदेखि परमेश्वरका त्यो शत्रुहरूलाई चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि हामीले विजय गर्न सक्दछौँ, होइन, कसरी हामी त्यहाँबाट तिनीहरूमाथि चाहिँ हामी विजय हुन सक्छौँ भन्ने कुरालाई देखाउँदछ।
So when David is not waiting for Samuel to come and anoint him king because he's a humble man and he's busy with the sheep, it shows that he's already defeated the Syrian spirit, which is the spirit of pride.
अब हामी यहाँ के देख्छौँ भनेदेखि दाउद चाहिँ भनेदेखि राजा के अरे सामुएललाई चाहिँ भनेदेखि त्यो पर्खिरहेको थिएन कि उसलाई चाहिँ भनेदेखि राजा हुनको लागि अभिषिक्त गर्नको लागि। हामी त्यहाँ के देख्छौँ, दाउद चाहिँ भनेदेखि अब त्यो अवस्थामा पनि ऊ आफ्नो भेडा चराहरू चराउनलाई चाहिँ भनेदेखि एकदमै व्यस्त थियो। आफ्नो भेडाहरूलाई चराउनलाई ऊ यति नम्र थियो। यसले एउटा के देखाउँछ भने एउटा नम्रताको एउटा उदाहरण देखाइरहेको कुरा हामी देख्दछौँ। भने यसले के गर्छ भनेदेखि यो आत्मिक रूपमा चाहिँ भनेदेखि यो एउटा यो घमण्डको एउटा घमण्डीपनको कुराहरू, अर्थात् घमण्डी भनेको हामीले सिरियनहरूको होइन, त्यो सिरियनहरूको आत्मिक कुराहरूलाई चाहिँ भनेदेखि दाउदले त्यही ठाउँमा नै एक प्रकारले जितिसकेको कुराहरू देख्दछौँ।
You remember how David walks onto the battlefield to go and to take the resources to his brothers?
अनि हामीलाई थाहा छ कि दाउद चाहिँ भनेदेखि त्यो युद्धको मैदानमा जाँदछ, होइन, अनि उसले विशेष गरिकन आफ्नो दाजुभाइहरूलाई भेट्नको लागि चाहिँ त्यो ठाउँमा।
And when he does, his older brother Eliab accuses him of coming there and neglecting the sheep, coming to just enjoy the battle, and says all kinds of very negative things towards David.
अब जसरी चाहिँ भनेदेखि अब दाउद चाहिँ भनेदेखि होइन त्यो लडाइँ गर्नको लागि गोलियतसँग जाने कुरामा चाहिँ त्यहाँ अब दाउदलाई त्यो युद्धमा देख्दाखेरि चाहिँ उसको जेठो दाई होइन एलियाबले चाहिँ के भन्छ भनेदेखि अब तैँले भेडा बाख्राहरू चराउन छोडेर चाहिँ भनेदेखि यो युद्ध भूमिमा चाहिँ तँ चाहिँ के रमाइलो हेर्न आएको हो भनेर भनौँ न एउटा नकारात्मक प्रकारले चाहिँ भनेदेखि दाउदलाई उसको दाइले चाहिँ बोलेको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
David doesn't respond in anger and start fighting with his brother. This means he overcame the spirit of Edom that we spoke about.
अब दाउदलाई त्यति भन्दाखेरि पनि दाउद अब त्यो कुरोले चाहिँ भनेदेखि ऊ रिसाएन, आफ्नो दाइसँग उसले झगडा गरेन। अनि यसले यहाँ के देखाउँछ भनेदेखि यो एदोमीहरूको स्पिरिट होइन, आत्मिक त्यो स्पिरिटलाई चाहिँ भनेदेखि दाउदले चाहिँ भनेदेखि यो ठाउँमा जितेको कुराहरू हामी पाउँदछौँ, जुन चाहिँ कुराहरू अघिको समयमा हामीले एदोमीको बारेमा हामीले हेरी भनिसकेका छौँ।
Edom means red, which is a picture of getting angry. And David didn't respond in anger. He keeps his composure and he stays focused on who the true enemy is.
अनि यो एदोमी भनेको चाहिँ रातो भन्ने कुरो देख्दछ। यो चाहिँ यसले चाहिँ के देखाउँछ भनेदेखि यो चाहिँ एउटा एकदमै झगडा गर्ने त्यो स्वभावको, रिसालु स्वभावको कुराहरूलाई हामी यहाँ देख्दछौँ। अनि जुन चाहिँ कुराहरू हामी त्यहाँ घटनाक्रममा देख्दछौँ, दाउदले ती कुराहरूप्रति कति पनि उसले होइन त्यसको प्रतिकार गरेन, उनले आफूलाई आत्मसंयमतामा राख्यो। ऊ वास्तविक उसको शत्रु को हो भन्ने कुरामा चाहिँ उसले चाहिँ भनेदेखि केन्द्रित भएको कुराहरू हामी त्यहाँ देख्दछौँ दाउदको जीवनमा।
And David doesn't get involved with strife with his brother. And we said that Hadadezer is the picture of strife.
अनि जुन प्रकारले ऊ झगडा गर्नुपर्ने, रिसाउनु पर्ने कुराहरू, त्यो कुराहरूमा चाहिँ ऊ दाउद आफ्नो दाइसँग लागेन। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ भनेदेखि हादादिजा भन्ने त्यो एउटा शत्रुप्रतिको त्यो एउटा आत्मिक रूपमा त्यो ठाउँमा पनि उसले चाहिँ त्यो शत्रुलाई पनि जितेको कुराहरू हामी यहाँ देख्दछौँ।
So, question two of the lesson asks about the characteristics of the Philistine, Goliath, and why he is a picture of the flesh.
अनि 2 नम्बरको प्रश्नमा बारेमा हामीले गएर हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ भनेदेखि एउटा फलस्तीको होइन चरित्रको बारेमा, जो चाहिँ एउटा गोलियत भन्ने एकजना व्यक्ति छ। अनि यो गोलियत भन्ने व्यक्ति चाहिँ किन चाहिँ भनेदेखि यो चाहिँ एउटा शारीरिक रूपको एउटा चित्रण हो। यसले चाहिँ किन शारीरिक शरीरको कुराहरूलाई चाहिँ चित्रण गर्दछ भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ।
The name Philistine means to wallow. It's a picture of rolling in the mud like a pig.
अनि यो प्यालेस्टिनको मिनिङ भनेको चाहिँ भनेदेखि चाहिँ अब उसलाई चाहिँ के भन्ने, त्यो ग्रहण गर्नु, लिनु, भिज्नु, अथवा यो एउटा यस्तो खाले एउटा चित्र हो कि त्यो माटोमा सुँगुर चाहिँ भनेदेखि त्यो हिलोमा लडीबडी गरे जस्तै हो।
Pigs do not exercise restraint. They eat whatever they want, even if it is filth, even if it is going to make you and I sick.
यो सुँगुरले चाहिँ भनेदेखि होइन अब त्यो ए यो ठिक छ छैन भन्ने कुरा उसलाई त्यो मतलबै हुँदैन। अनि उसले जे भेटाए त्यही खाइदिन्छ। एकदमै घिनलाग्दो कुराहरू भेट्यो भने पनि जे पाए त्यही खाइदिन्छ। तर त्यही कुराहरू चाहिँ भनेदेखि तपाईँ र म भयो भने तपाईँ र म चाहिँ भनेदेखि अब होइन बिरामी पनि हुन सक्ने कुरा छ।
So the second thing about Goliath is he's there in Judah, he's there with the nation of Israel, and Judah means praise. And so Goliath is in the midst of praise, he's in the midst of the church.
अनि अर्को यसको चाहिँ गोलायतको बारेमा हामीले भन्नुपर्दा चाहिँ गोलायत चाहिँ भनेदेखि यहुदामा छ होइन। अनि ऊ चाहिँ भनेदेखि त्यो इजरायलको देशमै अनि त्यहाँ रहेको छ। अनि यहुदा भनेको चाहिँ एउटा प्रशंसा हो। अनि यो गोलायत चाहिँ भनेदेखि यो प्रशंसाको माझमा अर्थात् त्यो मण्डली चर्चको माझमा चाहिँ भनेदेखि रहेको छ अहिले।
So the flesh is in the church, and we need the Davidic spirit to arise, to decapitate, to remove the head of the flesh.
अब यो शरीर होइन संसारको कुराहरू चाहिँ भनेदेखि त्यो चर्चभित्रै छ अथवा चर्चमा भएको कारणले गर्दाखेरि तपाईँ र मलाई चाहिँ भनेदेखि यो डेभिडिक दाउदीय यो आत्मिक कुराहरू चाहिँ चाहिन्छ। त्यो कुराहरू अब खडा हुनु परेको छ कि त्यसलाई त्यस ठाउँबाट चाहिँ हटाउनको निम्ति, त्यसको त्यो शिरलाई त्यस ठाउँबाट अब निर्मूल गर्नको लागि चाहिँ भनेदेखि हामीलाई दाउदे आत्माको आवश्यकता पर्दछ।
And so Goliath was more than 6 cubits, meaning he's the number of man and even more.
यो गोलियत चाहिँ भनेदेखि छ क्युबलाई के भन्छ, छ फिट भनौँ न, क्युबिट त्योभन्दा अलिकति अग्लो छ, त्यसको उचाइ चाहिँ त्यत्रो छ।
His height.
अनि यसको छ भन्ने शब्दले चाहिँ भनेदेखि मानिसको सङ्ख्यालाई चित्रण गर्दछ।
His spear was weighed to be 600 shekels of iron. You can see the number six comes out over and over again. Six is the number of man.
अनि त्यो उसको त्यो एउटा फलामको होइन, उसको एउटा फलामको एउटा के भन्छ भाला उसले लगेको हुन्थ्यो त्यो लडाइँ गर्ने बेलामा। त्यसको वेट चाहिँ भनेदेखि 600 के भन्छ 600 सेकेलको छ भन्ने कुरो त्यहाँ देखेको छ। 600 सेकेलको त पाउँदछ हामी।
Goliath was wearing armor made of brass, and brass is a picture of judgment.
अनि गोलायतले चाहिँ भनेदेखि अनि आफूलाई चाहिँ नि काँसाको कुराहरूले चाहिँ ढाकेको थियो। अनि यो काँसाको कुरा भनेको चाहिँ एउटा न्यायको एउटा चित्र हो। यसले चाहिँ त्यो न्यायलाई देखाउँदछ।
So carnal people, fleshly people, are always judging their brothers. They are always judging the father of the house, servants of the Lord.
यो संसारिक कुराहरू अनि शरीरको मानिसको कुराहरूले जहिले पनि होइन आफ्ना दाजुभाइहरूलाई चाहिँ भनेदेखि उसले न्याय गरिरहेको हुन्छ। उनीहरूले जहिले पनि यो पिताको घरको मानिसहरूलाई अथवा परमेश्वरको सेवकहरूलाई चाहिँ भनेदेखि न्याय गर्ने काम चाहिँ उनीहरूले गरिरहेको हुँदछ।
And David doesn't have the spirit of judgment in him because he can still honor Saul as the anointed of the Lord, even though Saul became very inaccurate.
अनि दाउदमा चाहिँ कति पनि यो प्रकारको न्याय गर्ने चाहिँ भनेदेखि उसमा त्यो आत्मा चाहिँ थिएन। अनि हामी एउटा घटनाक्रम त्यहाँ देख्दछौँ होइन, दाउदले कसरी चाहिँ भनेदेखि साउल राजालाई उसले चाहिँ भनेदेखि इज्जत गरेको, आदर गरेको, अनर गरेको कुराहरू हामी त्यहाँ देख्दछौँ। किनभनेदेखि ऊ चाहिँ एउटा जे भए पनि एउटा अभिषिक्त, परमेश्वरको अभिषिक्त जन हो भन्ने कुराले गर्दाखेरि साउल जस्तो सुकै एक प्रकारको होइन नराम्रो व्यवहार गर्दा पनि साउलले दाउदप्रति गर्दा नि दाउदले त्यो कुराहरू गरेन।
Amen.
Amen.
There is no man in the house of Saul who can deal with Goliath.
अब साउलको घरमा चाहिँ भनेदेखि कोही पनि यस्तो व्यक्ति छैन जसले चाहिँ भनेदेखि गोलियतसँग चाहिँ गएर लड्न सक्छ, सामना गर्न सक्दछ।
If you are following in your notes, you'll see we are on question or answer 2.5.
हामी नोट्स अनुसार चाहिँ त्यहाँ हामी गइरहेका छौँ। यो चाहिँ भनेदेखि हामी 2.5मा हामी पाउँदछौँ।
No man in the house of Saul to deal with Goliath because the institution doesn't know how to overcome the flesh.
अब यो साउलको घरमा कुनै पनि यस्तो व्यक्ति थिएन जो चाहिँ भनेदेखि दाउदसँग गएर सामना गर्न सक्दछ। सो यो यस प्रकारको संस्थागत होइन यो प्रणालीको मण्डलीहरू चाहिँ अथवा यो शारीरिक कुराहरूको कुराहरू भएको मण्डलीहरू चाहिँ यो कुराहरूमा चाहिँ भनेदेखि विजय हुन सक्दैन।
The house of Saul is intimidated by the flesh because it lacks the grace to defeat the Philistine.
अनि यो साउलको घरमा चाहिँ भनेदेखि यो शारीरिक कुराहरूको मात्र भनौँ न उनीहरूसँगको एउटा इन्टिमेट भएको हुन्छ, सम्बन्ध भएको हुन्छ त्यो एउटा, तर त्यहाँ चाहिँ भनेदेखि त्यो अनुग्रहको कुराहरू चाहिँ को चाहिँ कमी भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ अनि पलिस्तीहरू चाहिँ भनेदेखि सँग चाहिँ हराउन सक्दैन।
And you can read in the notes, 1 Samuel 17, verse 10, Goliath was asking for a man to be given from the army of Israel that he could fight with, but there was nobody.
अनि जुन चाहिँ कुरा चाहिँ भनेदेखि हामी पहिलो शमूएल 17को 10मा गएर पाउँदछौँ भनेदेखि अनि गोलायतले चाहिँ भनेदेखि त्यहाँ अब मानिसहरूलाई मागिरहेको हुन्छ, अब ए, इजरायलबाट एकजना व्यक्ति यस्तो पठाऊ जससँग चाहिँ म लड्न सकौँ भनेर उसले मागिरहेको हुन्छ, तर कोही पनि त्यहाँ हामी पाउँदैनौँ त्यो घटनाक्रममा गोलायतले माग्दा।
And you remember that Saul was not God's idea, Saul was the request of the people.
अनि हामीलाई थाहा छ यो कुरो, साउल चाहिँ भनेदेखि परमेश्वरबाट आएको कुरो होइन, तर यो साउल चाहिँ वास्तवमा चाहिँ भनेदेखि मानिसहरूले मागेको कुराहरू हो, अनुरोध गरेको कुराहरू हो।
And we have all kinds of institutional churches all over the world, and they were not the design From the scriptures, according to the design of the scriptures. They were according to the world's patterns. It's what people wanted, and therefore they built it.
अनि हामी संसारमा यस्ता धेरै त्यो मण्डलीहरू हामी देख्दछौँ, होइन? सङ्घ संस्थाहरू अथवा साम्प्रदायिक कुरा थुप्रै मण्डली हामी देख्दछौँ, जहाँ चाहिँ भनेदेखि, होइन, परमेश्वरको वचन अनुसार चाहिँ भनेदेखि उनीहरू बनिएको चाहिँ होइन, तर त्यहाँ चाहिँ भनेदेखि संसारको ढाँचा अनुसार चाहिँ भनेदेखि त्यो मण्डलीहरू चाहिँ बनिएको हुँदछ। अनि जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि मानिसहरू आफैले आफैलाई चाहिँ भनेदेखि त्यो कुराहरू बनाउन चाहेको कुराहरू हामी त्यहाँ देख्दछौँ।
And you can read in your notes 1 Samuel chapter 8 from verse 4, how the elders of Israel came to Samuel, rather came to Eli, and said to Eli, "Make us," sorry, Samuel. They came to Samuel, "Make us a king like all the other nations have."
अनि हामी यो पहिलो शमूएल 8 अध्यायमा गएर हामी हेर्न सक्छौँ। त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ कि इजरायलीहरू त्यहाँ चाहिँ भनेदेखि शमूएल कहाँ आए, शमूएल अगमवक्ता कहाँ आए र उनीहरूले शमूएललाई भन्न थाले कि हामीलाई राजा दिनुहोस्, जसरी अरू राष्ट्रहरूमा, अरू देशहरूमा चाहिँ राज्यहरूमा जहाँ राजा छन्, त्यसरी नै हामीलाई नै राजा चाहियो भनेर भन्दछन्।
And God said to Samuel, "Don't worry, give them what they are asking for. They haven't rejected you, Samuel, they have rejected me."
अनि परमेश्वरले चाहिँ भनेदेखि शमूएललाई भन्नुभयो, तिमी अब यो कुराहरूमा दुःख हुनु पर्दैन। तिनीहरूले जे कुराहरू मागिरहेको छ, ओके, तिनीहरूलाई त्यो कुराहरू देऊ। किन थाहा छ? तिनीहरूले तिमीलाई स्वीकार अस्वीकार गरेको होइन, तर तिनीले चाहिँ मलाई नै के भएको अस्वीकार गरेका हुन् यी मानिसहरूले भनेर परमेश्वरले शमूएललाई भन्नुहुन्छ।
So when we want to build church, when we want to function in the ministry according to human wisdom, we must realize that we are rejecting God in the process.
अब जब हामीले मण्डलीहरू आफ्नै प्रकारले हामीले चाहना गरेर बनाइरहेको हुन्छ भनेदेखि, होइन, हामीले मिनिस्ट्रीहरू जुन प्रकारले आफ्नै मानिसको यो प्रकारले आफ्नै चाहनाले हामी मण्डली बनाउँछौँ भनेदेखि हाम्रो मिनिस्ट्रीहरू भयो, हाम्रो सेवकाईहरू भयो, हामीले गर्ने तौर तरिका सबै कुराहरू चाहिँ भनेदेखि हाम्रो बौद्धिकता, हाम्रो विजडमबाट हुँदछ। सो यो कुराहरू चाहिँ भनेदेखि एक प्रकारले हामीले चाहिँ भनेदेखि परमेश्वरले जुन कुराहरू हुन दिन खोज्ने रहेको छ, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ पन्साएर आफ्नै कुराहरू गरिरहेको छौँ।
And when you reject the voice of the Lord, you also cannot come under the grace and the anointing, the covering that His word, His voice brings.
अनि जब हामीले यस प्रकारले मण्डली बनाउँछौँ भनेदेखि तपाईँ र मैले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ भनेदेखि एक प्रकारले पन्छाइरहेको हुँदछौँ। जब हामीले परमेश्वरको आवाजहरूलाई चाहिँ भनेदेखि, होइन, सुन्दैनौँ, त्यसलाई रिजेक्ट गर्छौँ भनेदेखि चाहिँ त्यो अनुग्रहको कुराहरू तपाईँ र ममा चाहिँ आउँदैन। अनि जसले चाहिँ भनेदेखि, होइन, जुन आवाजले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो महिमामा लिएर जान्छ, त्यो उपस्थितिमा लिएर जान्छ, तपाईँ र मलाई सुरक्षा दिने कुरा गर्थ्यो भनेदेखि अब तपाईँ र मैले त्यो आवाजलाई सुनेन भनेदेखि, त्यसलाई रिजेक्ट गर्यो भने चाहिँ यी कुराहरू हुन सक्दैन।
2.6 tells us that the house of Saul feared Goliath.
अनि 2को 6 पदले चाहिँ, 6 नम्बरले के भन्छ भनेदेखि शाऊलको घरानामा त्यो शत्रुसँग शाऊलको घर चाहिँ भनेदेखि त्यो शत्रुसँग डराउँदथ्यो।
In the institutional church, the people have no confidence to overcome the flesh.
अब यो प्रकारको संस्थागत मण्डलीहरू छ, जो चाहिँ भनेदेखि उनीहरूमा चाहिँ भनेदेखि त्यो एउटा आत्मबल नै छैन उनीहरूमा, त्यो एउटा कन्फिडेन्सको लेभलै छैन कि कसरी शरीरबाट चाहिँ भनेदेखि हामी विजेता आउने भन्ने कुराहरू।
Even the leaders give in to their lusts and their cravings, and they often fall into all kinds of sin, and they bring disgrace to the Lord.
अनि अगुवाहरू पनि, होइन, उनीहरूले पनि, होइन, त्यो प्रकारको इच्छाहरू, उनीहरूले त्यो प्रकारको चाहनाहरू गरेको हुन्छ। त्यसले गर्दाखेरि धेरै पटक उनीहरू थुप्रै प्रकारको एउटा पापहरूमा चाहिँ उनीहरू चाहिँ भनेदेखि लडिरहेको हुन्छ, फसिरहेको हुन्छ, जसले चाहिँ भनेदेखि परमेश्वरलाई होइन, परमेश्वरको कुराहरूलाई चाहिँ भनेदेखि हामीले तुच्छ ठानिरहेका हुन्छौँ, डिस्ग्रेस गरिरहेका हुन्छौँ।
2.7 says that the Philistine was a confrontational enemy. Every morning and every night, he would present himself to Israel to intimidate them.
अनि 2.7ले चाहिँ के भन्छ भनेदेखि यो चाहिँ एउटा यो यस्तो एउटा शत्रु हो, यो एउटा यस्तो प्रतिद्वन्द्वी हो जसले चाहिँ भनेदेखि सामना गर्न खोज्छ, होइन? अनि हरेक बिहान र बेलुकी चाहिँ भनेदेखि यो गोलियत चाहिँ आएर चाहिँ आफैले आफूलाई इजरायलको सामुन्ने अगाडि ल्याएर चाहिँ भनेदेखि, होइन, ल को छ भनेर त्यो प्रकारको एउटा आफ्नो उपस्थिति दिन्थ्यो।
So the institution functions with rules and regulations and constitutions.
अब यो संस्थागत प्रणालीमा चल्ने मण्डलीहरू चाहिँ भनेदेखि यो उनीहरू नीति नियम विधानहरू, उनीहरूको होइन रुल्स एन्ड रेगुलेसन अनि के भनौँ न उनीहरूको कानुन, एउटा संवैधानिक एउटा दस्तावेज भने जस्तो त्यो प्रकारले उनीहरू चाहिँ चल्दछ।
The institution makes the traditions of men very important, dress code and all those external things.
अब यो इन्स्टिट्युसनल मण्डलीहरूले चाहिँ भनेदेखि एउटा परम्परागत कुराहरूलाई चाहिँ भनेदेखि होइन एकदमै महत्त्व कुराहरू दिँदछ, होइन? मानिसहरूले कुन प्रकारको लुगा लगाउने अथवा मण्डलीमा कस प्रकारको लुगा लगाउने, यो मण्डलीको गतिविधिका कुराहरूमा चाहिँ भनेदेखि विशेष गरिकन उनीहरूले ध्यान दिने गर्दछन्।
There is no grace in all of those things. You can keep the rules of the institution, but the life is not in their rules. The life is in the word of the Lord.
अनि त्यहाँ चाहिँ भनेदेखि हामी यी सब कुराहरू बाहिर देखिने कुराहरूमा चाहिँ भनेदेखि वास्तवमा त्यो अनुग्रहको कुराहरू हामी पाउँदैनौँ। अनि यो प्रकारको नीति नियम गर्ने त्यो एउटा संस्थाको कुराहरूमा चाहिँ हामीदेखि त्यहाँ एउटा जीवनको कुराहरू पाउँदैनौँ। जीवनको कुरा हामी त्यहाँ पाउँछौँ जहाँ चाहिँ भनेदेखि परमेश्वरको वचन छ। त्यो वचनमा चाहिँ हामी जीवनको कुरा पाउँदछौँ।
So the flesh becomes admired, the flesh takes control, and people start to live lives that have a lot of secrets. They are one person on a Sunday morning or Saturday in the church, but they're doing a lot of things in secret when nobody's watching.
अब यो शारीरिक कुराहरूले चाहिँ भनेदेखि होइन अब एउटा उत्साहित गराउने, होइन, त्यसलाई के भन्छ, एडमायर गराउने, ताकि त्योले चाहिँ भनेदेखि यो के भन्छ शारीरिक कुराहरूले चाहिँ भनेदेखि सबै कुरा मानिसहरूलाई चाहिँ भनेदेखि अब एउटा बसमा राख्ने, कन्ट्रोल गर्ने कुराहरू, होइन? उनीहरूमा चाहिँ मानिसहरूमा त्यहाँ थुप्रै कुराहरू भइरहेको हुन्छ, तर भित्री भित्री कुराहरू उनीहरूलाई केही थाहै नभइरहेको हुँदछ, होइन? अब मण्डलीमा चाहिँ भनेदेखि एकचोटि एउटा बिहान चाहिँ आएर उसले प्रचार गर्दछ, तर त्यहाँ चाहिँ त्यो भित्रभित्र नजाने तरिकाले चाहिँ भनेदेखि के के कुराहरू भइरहेको हुन्छ, गरिरहेको हुन्छ, तर कसैलाई पनि त्यो कुराहरू थाहा भइरहेको हुँदैन।
And you can read the promise made to the one who can defeat Goliath. It's in 1 Samuel 17:25.
अनि पहिलो सामुएल 17को 25मा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ हामी पाउँदछौँ, होइन, कसरी चाहिँ भनेदेखि त्यो गोलियतलाई चाहिँ भनेदेखि त्यहाँ हराएको थियो भन्ने कुराहरू त्यहाँ हामी त्यहाँ देख्दछौँ।
And there was three things that were promised. Whoever can defeat Goliath will receive great riches. They will receive the daughter of the king, and their father's house will be exempt from taxes.
अनि यहाँ हामी के देख्छौँ भनेदेखि यो राजाले चाहिँ, साउल राजाले चाहिँ होइन, जसले चाहिँ भनेदेखि गोलियतलाई मार्दछ भनेर मार्दछ, त्यसलाई चाहिँ भनेदेखि इनाम राख्ने प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रमिस गर्नुभएको थियो। अनि जसले चाहिँ अब तिनवटा कुराहरू चाहिँ हामी त्यहाँ देख्दछौँ। गोलियतलाई यदि जसले चाहिँ भनेदेखि जित्न सक्दछ अथवा उसलाई चाहिँ हराउँछ भनेदेखि चाहिँ उसले चाहिँ अब सम्पत्तिका कुराहरू पाउने कुराहरू, उसको छोरीसँग उसले बिहे गर्न पाउने कुराहरू, अनि उसको सरकारले लिने सम्पूर्ण किसिमको अब ट्याक्सहरू भनौँ न, ट्याक्सलाई के भन्छ, करहरू छुट भएको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
So when you overcome the flesh, when you know how to use the the word of grace, how to take the stone from the stream and defeat Goliath.
अब जब तपाईँ र म शारीरिक कुराहरूबाट चाहिँ भनेदेखि विजयमा आउँदछ, विजय पाउँदछौँ भनेदेखि चाहिँ अनि तपाईँ र मलाई थाहा छ भनेदेखि परमेश्वरको त्यो अनुग्रहको कुराहरूलाई चाहिँ भनेदेखि कसरी प्रयोग गर्न सक्दछौँ भनेर। अनि हामी यहाँ देख्दछौँ कसरी चाहिँ भनेदेखि त्यो ढुङ्गा, त्यो खोला होइन, त्यो खोलाबाट चाहिँ भनेदेखि कसरी लिने र कसरी चाहिँ भनेदेखि गोलियतलाई चाहिँ भनेदेखि गोलायतमाथि चाहिँ भनेदेखि विजय प्राप्त गर्ने भन्ने कुराहरू हामीलाई थाहा हुँदछ।
When we start to function like David, we will come into greater prosperity. The daughter is a picture of covenant relationships, marriage and covenant and strong family building, family relationships will come into the Church of Jesus.
अब जब हामी दाउदले जसरी चाहिँ हामीले काम गर्न सुरु गर्छौँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि एकदमै ठुलो त्यो प्रशस्तका कुराहरू हामी त्यहाँ आउँदछ। अनि यो एउटा छोरीको एउटा पिक्चर देखाउँछ। छोरी चाहिँ भनेदेखि चाहिँ त्यो एउटा के भन्छ, मण्डलीको एउटा करारको कुराहरूलाई हामी त्यहाँ देख्दछौँ होइन, जसले चाहिँ विवाहको कुराहरूलाई चाहिँ लिएर आउँदछ। अनि त्यो सम्बन्धले चाहिँ कसरी भनेदेखि परिवारलाई चाहिँ नि बलियो बनाउने कुराहरू, परिवारभित्रको त्यो एउटा त्यो परिवार चाहिँ भनेदेखि त्यो येशू ख्रीष्टसँग सम्बन्धमा आउने परिवारको रूपमा चाहिँ भनेदेखि स्थापित हुँदछ।
And to be exempt from taxation means that whatever you set your hands to, you will enjoy the fruit of your labors. You won't have to give one third of it away to somebody else.
अनि यो कर छुटकारा भन्ने कुराहरूले चाहिँ के देखाउँछ भनेदेखि जे कुराहरू तपाईँ र मैले मेहनत गर्छ हाम्रो हातले भनेदेखि त्यसको फल चाहिँ तपाईँ र मैले खान पाउनेछौँ, न कि तपाईँ र मैले चाहिँ अरूलाई दिनुपर्ने अवस्था छैन अब चाहिँ। किनभनेदेखि अब होइन दुई भाग तिन भाग गरेर दिनुपर्ने हुन्छ त्यो करको दायरामा आएपछि। तर अब आफूले कमाएको कुराहरू चाहिँ आफैले उपयोग गर्न पाउँछ, त्यो फलमा तिमीहरू इन्जोय गर्न सक्छौ भन्ने हो।
Now, being in the apostolic prophetic season doesn't mean you will automatically defeat the Philistine.
अब यो कुरो तपाईँ र मैले पनि भ्रममा नपरौँ कि तपाईँ र म यो प्रेरित यो अगमबाणी युक्त मौसममा छौँ भन्दैमा चाहिँ भनेदेखि यो आफसे आफ यो यस्तो प्रकारको यो फलिस्ती जस्तो गोलियत जस्तो चाहिँ शत्रुहरूलाई चाहिँ भनेदेखि हामीले हराउन सक्छौँ भन्ने भ्रममा चाहिँ हामी नपरौँ।
We have to have a life configured like David, who loved God, who was a worshipper, and he loved God's people.
तपाईँ र म पूर्ण रूपमा चाहिँ भनेदेखि दाउदको जीवन जस्तै चाहिँ तपाईँ र मैले जिउनु पर्दछ। दाउदले जसरी जिएको जीवन ढाँचा अनुसार तपाईँ र म हिँड्नु पर्दछ, जसले चाहिँ परमेश्वरलाई प्रेम गर्दथ्यो, उसले परमेश्वरलाई आराधना गर्थ्यो होइन, महिमा गर्दथ्यो, अनि जसले चाहिँ भनेदेखि परमेश्वरको मानिसहरूलाई चाहिँ भनेदेखि प्रेम गर्दथ्यो।
David also loved the word. He writes, "Your word I have hidden in my heart that I might not sin against you."
अनि दाउदले चाहिँ भनेदेखि परमेश्वरको वचनलाई चाहिँ एकदमै माया प्रेम गर्नुहुन्थ्यो। अनि उनले चाहिँ भनेदेखि होइन, तपाईँको वचन चाहिँ मेरो हृदयमा लेखिएको छ, अनि त्यसैले गर्दाखेरि म कुनै पनि त्यो एउटा पापको विरुद्धमा म चाहिँ जान नपरोस् तपाईँको विरुद्धमा भनेर दाउदले लेख्नुहुन्छ।
2.9 says that Goliath was a man of war.
अनि 2:9ले चाहिँ के भन्छ भनेदेखि यो गोलियत चाहिँ युद्धको एउटा लडाकु हो।
And we know from the Galatians chapter 5, verse 17, that the flesh and the spirit are at war with one another.
अनि हामी गलाती 5:17मा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ शरीर र आत्मा चाहिँ भनेदेखि एक अर्कामा लडाइँ गर्दछन्।
When Saul hears that David wants to go and fight Goliath, he says to him, "You can't do this. You are only a boy, and he's been a fighting man from the time he was a boy."
अब जब साउलले चाहिँ भनेदेखि दाउद चाहिँ भनेदेखि अब गोलियतसँग लड्न जाँदैछ भन्ने कुरोहरू थाहा पाउँदछ, अनि उसले भन्दछ, तिमी त भर्खरकै एउटा सानो केटा छौ, तिमीले यो कुराहरू गर्न सक्दैनौ भनेर भन्दछ। अनि वास्तवमा हेर्ने हो भनेदेखि त्यतिखेरको समयमा वास्तवमा ऊ चाहिँ भनेदेखि एउटा केटो नै थियो।
Because Saul can only measure external things, age, size. He cannot see what's inside a man, the spirit and the word.
अब साउलले चाहिँ भनेदेखि अब उसले चाहिँ बाहिरीको कुराहरूलाई मात्र उसले देख्यो, होइन, तर उसले भित्रको कुराहरूलाई हेरेन, जस्तो कि उसको उमेरको कुराहरू, उसको उचाइका कुराहरूलाई हेऱ्यो उसले, त्यो दाउदभित्र भएको कुरालाई हेरेन, अर्थात् त्यो आत्मा र परमेश्वरको वचनलाई चाहिँ भनेदेखि उसले निहालेर हेर्न सकेन।
Saul cannot discern grace because he doesn't function in grace, he functions in his own strength.
साउलले चाहिँ भनेदेखि यो अनुग्रहको कुराहरूलाई चाहिँ भनेदेखि पहिचान गर्न सकेन। अब ऊ चाहिँ भनेदेखि त्यो अनुग्रह अनुसार चाहिँ भनेदेखि चल्न चाहेन, त्यो प्रकारले चाहिँ उसले आफ्नो कामहरू गरेन। उसले चाहिँ भनेदेखि आफ्नो शक्ति, बल र तागतमा उसले चाहिँ काम गर्न चाहन्दथ्यो।
The people chose Saul to be king because when they looked for a man to rule over them, Saul was the tallest, he was the biggest, he was very handsome, and they measured him on his external strength.
मानिसहरूले साउललाई राजाको लागि चाहिँ भनेदेखि माग गरे, अनि उसलाई चाहिँ जसरी अब उनीहरूलाई चाहिँ राजा बनाएर चाहिँ उनीहरूमाथि चाहिँ भनेदेखि अधिकार गर्ने कुराहरू। अनि जब यसरी हेर्दै जाँदाखेरि चाहिँ साउल चाहिँ भनेदेखि एकदमै राम्रो थियो, ठुलो थियो, अग्लो थियो, हो, एकदमै सुन्दर थियो। अनि जसरी मानिसहरूले पनि उनीहरूलाई चाहिँ नि बाहिरी कुराहरूमा चाहिँ भनेदेखि, होइन, बाहिरी देखिने कुराहरूमा, बल तागत कुराहरूमा, राम्रो कुराहरूलाई चाहिँ भनेदेखि उनीहरूले हेरेर चाहिँ भनेदेखि तपाईँ हाम्रो राजा हुनुहोस् भनेर माग गरेका थिए।
So when we are calling ourselves apostolic prophetic people, we cannot be functioning according to the ways of Saul.
यदि तपाईँ र हामी चाहिँ भनेदेखि यो अगमबाणीयुक्त प्रेरित सेवकाईका समयमा छौँ भनेर हामी भन्छौँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि यो साउलले जुन प्रकारले चाहिँ भनेदेखि उसले आफ्नो अधिकार गर्दथ्यो, प्रशासनिक कुराहरू चाहिँ उसले चलाउँदै थियो भने त्यो कुरा अनुसार चाहिँ हामीले गर्नु हुँदैन।
We cannot be teaching the next generation how to wear the armor that comes from man. We have to teach the next generation how to walk in the river and to pick up the stone and remember Jesus is the rock. We have to teach them how to find Christ in the Word.
तपाईँ र मैले चाहिँ भनेदेखि अर्को हाम्रो पुस्तालाई चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि, होइन, मानिसहरूले चाहिँ भनेदेखि त्यो होइन, पोसाकहरू लगाउने गर्दछन् भन्ने कुरो सिकाउने होइन, तर तपाईँ र मैले चाहिँ आउने पिँढीहरूलाई चाहिँ भनेदेखि अब त्यो खोलामा गएर चाहिँ कसरी चाहिँ ढुङ्गा लिने भन्ने कुरा चाहिँ वास्तवमा सिकाउने हो। अनि हामीलाई थाहा छ, त्यो ढुङ्गा चाहिँ वास्तवमा येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ बरु उनीहरूलाई चाहिँ भनेदेखि कसरी ख्रीष्टलाई चाहिँ भनेदेखि येशूलाई चाहिँ परमेश्वरको वचनमा पाउन सकिन्छ भन्ने कुराहरू चाहिँ सिकाउने हो।
And David doesn't have to physically fight with Goliath. One stone that hits him in the forehead is able to defeat him because the warfare is fought in the mind.
Daud शारीरिक रूपमा चाहिँ गएर गोलियतसँग लडाइँ लड्नु परेन। उसले एउटा ढुङ्गा लियो र उसलाई हानेर टाउकोमा, होइन, निधारमा लागेर लडाइदिएर अनि अब मारिदियो। अब तपाईँ र मलाई थाहा हुनुपर्दछ कि यो एउटा युद्ध भन्ने कुरो चाहिँ वास्तवमा नि यो विचार हाम्रो दिमागबाट चाहिँ भनेदेखि चाहिँ सुरु हुँदछ।
When we are tempted, it says in the book of James, chapter 1, verse 14, that when we are tempted, we can only be drawn away by that temptation if there is a desire for the evil.
अब तपाईँ र म यदि परीक्षामा परेको छ भनेदेखि याकुबको पुस्तक 1को 14ले भन्दछ, तपाईँ र म त्यसमा छौँ भनेदेखि चाहिँ भनेदेखि तपाईँ र ममा चाहिँ भनेदेखि, होइन, त्यो एक प्रकारको त्यो शैतानिक त्यो अभिलाषा, त्यो इच्छा चाहिँ तपाईँ म छ भनेदेखि चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि त्यो परीक्षाको कुरोले चाहिँ तपाईँ र मलाई, सरी।
Let's read it. James chapter 1, verse 14 and 15.
Okay, पाइहालौँ भने पढिदिउँ त तपाईँहरूले नि, नत्र मैले खोज्छु। याकुब याकुब 1को 14 र 15लाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तर खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। Okay.
Where is the desire? It is inside of us, it is in our thoughts, it is what we are meditating on.
अब यो इच्छा शक्ति चाहिँ होइन, त्यो चाहना चाहिँ कहाँ छ भनेदेखि त्यो चाहना तपाईँ र म भित्रै छ, तपाईँ र मेरो विचारमै छ, तपाईँ र मैले सोच्ने कुरोहरू के कुरो सोच्दैछौँ भन्ने कुराहरूमा चाहिँ छ।
We said earlier, David declared, "Your word I have hidden in my heart that I will not sin against you."
अनि हामीले यो अगाडि पनि हामीले भनिसकेका छौँ कि दाउदले चाहिँ भनेदेखि एउटा होइन घोषणा गर्दछ, डिक्लेरेसन गर्दछ, तपाईँको वचन चाहिँ भनेदेखि मेरो हृदयमा लेखिएको छ र म तपाईँको विरुद्धमा अथवा तपाईँको विरुद्धमा मैले कुनै पनि पाप नगरौँ भनेर।
When you fill your thoughts, you fill your mind with the Word of God, your desire is for God, it's no longer for carnal pleasure.
तपाईँ र म जब चाहिँ भनेदेखि तपाईँ र मेरो विचारमा, तपाईँ र मेरो होइन सोचहरूमा चाहिँ परमेश्वरको वचनका कुराहरूले जब तपाईँ र मैले भर्छौँ भनेदेखि चाहिँ कि त्यो इच्छा, त्यो चाहना चाहिँ भनेदेखि परमेश्वरतर्फ हो। अनि त्यहाँ चाहिँ भनेदेखि होइन यो हाम्रो शारीरिक चाहनाको निम्ति चाहिँ भनेदेखि त्यो सुखको निम्ति चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ त्यो प्रकारको चाहना हुँदैन।
We cannot escape temptation. Even Jesus was tempted.
अब यो परीक्षाको कुराहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ नि यतिकै पन्छ्याउन सक्दैनौँ, त्यहाँबाट टाढिन नै सक्दैनौँ। हामीलाई थाहा छ, येशू ख्रिस्ट पनि यो बाटो भएर जानुभएको थियो, उहाँ पनि परीक्षामा पर्नुभएको थियो।
But temptation will reveal what our true desires are.
अनि यो परीक्षाले चाहिँ भनेदेखि वास्तविक कुराहरू, तपाईँ र म भित्रको चाहना कुराहरू, सत्य चाहनाका कुराहरू के छन् भन्ने कुराहरू चाहिँ झन् यसले प्रकटीकरणमा लिएर आउँदछ।
So we are a people who have the strongest desire for God, for truth, for His presence.
हामी त्यस्तो खाले मानिसहरू हौँ जससँग चाहिँ भनेदेखि एकदमै होइन बलियो चाहना चाहिँ भनेदेखि परमेश्वरतर्फ छ, सत्यताका कुराहरू चाहिँ भनेदेखि परमेश्वरतर्फ भएको व्यक्तिहरू चाहिँ हामी हौँ।
And we are overcoming Goliath, and we are going to stand over him like David and cut off his head, meaning the flesh no longer rules you and no longer intimidates you.
अब तपाईँ र म चाहिँ भनेदेखि जसरी अब गोलियतलाई विजय हामीले पारिसकेको छौँ होइन, अब हामी दाउद झैँ भने चाहिँ हामी अब खडा भएर हिँड्नेछौँ। जसरी दाउदले चाहिँ भनेदेखि गोलियतको टाउको नै काटिएको थियो, काटिदिएको थियो। अब यसको मतलब चाहिँ, यसको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ अब तपाईँ र ममा चाहिँ भनेदेखि यो अब शरीरको कुराहरू चाहिँ भनेदेखि शरीरको कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ अब त्यसले चाहिँ नेममा राख्न सक्दैन, तपाईँ र मलाई अन्डरमा राख्न, त्यो रुल्समा ल्याउन सक्दैन भनेको।
And this is part of the tabernacle of David that is being rebuilt, that we can function as overcomers. Nothing is going to rule over us. We will rule in the midst of our enemies.
अनि यो चाहिँ एक प्रकारको दाउदको त्यो पालको होइन टेबरनेकलको एउटा भाग हो, जहाँ चाहिँ भनेदेखि चाहिँ उसले चाहिँ भनेदेखि होइन रिबिल्डिङ गरिरहेको छ, फेरि उसले बनाइरहेको कुराहरू हामी त्यहाँ देख्दछौँ। अनि जुन प्रकारले चाहिँ भनेदेखि काम गरिरहेको छ त्यहाँ चाहिँ भनेदेखि विजेताका कुराहरू लिएर आउँछ। अब कुनै पनि कुराहरू त्यस्तो कुराहरू छ जसले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि अब जित्ने छैन, त्यसले तपाईँ र मलाई चाहिँ भनेदेखि त्यसले बसमा पार्ने छैन कि हामी चाहिँ भन्ने अब हामी चाहिँ भनेदेखि हाम्रो शत्रुहरूको माझमा चाहिँ भनेदेखि बरु हामी चाहिँ उल्टै उनीहरूको माझमा चाहिँ हामीले चाहिँ रुल गर्न सक्छौँ, अर्थात् हामीले उनीहरूलाई चाहिँ बसमा पार्न सक्दछौँ।
So, question two looks primarily at the Philistine, but I spoke to you about the other seven enemies that David also overcame, that David was ruling over, and we have to do the same thing.
वास्तवमा 2 नम्बरको क्वेसनले चाहिँ भनेदेखि मुख्य रूपमा चाहिँ भनेदेखि फलिस्तीको बारेमा बताउँदछ। तर मैले चाहिँ भनेदेखि तपाईँहरूलाई होइन सात होइन आठवटा भन्नुभएको थियो होला होइन उहाँले। दाउदको शत्रुहरूको बारेमा हामीले देख्दैछौँ, कसरी दाउदको शत्रुहरूमाथि चाहिँ दाउद चाहिँ विजय भएको थियो भन्ने कुराहरू। अनि जुन प्रकारले चाहिँ भनेदेखि तपाईँ र मैले नै गर्नुपर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ।
David could not have defeated Goliath on the battlefield in front of everybody if he couldn't defeat the Goliath inside in private.
दाउदले चाहिँ भनेदेखि गोलियतलाई चाहिँ भनेदेखि त्यो युद्धभूमिमा सबैको अगाडि चाहिँ भनेदेखि चाहिँ होइन शारीरिक रूपमा जुधेर चाहिँ मारेको चाहिँ होइन। तर अनि दाउदलाई चाहिँ गोलियतलाई चाहिँ पनि अब त्यो भनौँ न त्यो एउटा भित्री रूपमा चाहिँ एउटा के भन्छ त्यो अलग्गै एउटा त्यो प्राइभेट ठाउँमा चाहिँ लिएर गएर नि मारेको पनि होइन।
You have to win your battles in secret, in the dark first, before you can stand publicly and set a nation free.
तपाईँ र मैले चाहिँ भनेदेखि हाम्रो युद्धहरू चाहिँ भनेदेखि वास्तवमा भित्री रूपमा चाहिँ न त्यो होइन एउटा त्यो भित्र कसैले नदेखिने ठाउँमा चाहिँ भनेदेखि त्यो ठाउँमै तपाईँ र मैले चाहिँ भनेदेखि उसलाई चाहिँ त्यो लडाइँ चाहिँ भनेदेखि तपाईँ र मैले जितिसकेको हुनुपर्दछ।
So remember, this season is not about preaching, this season is about doing.
अनि यो समय चाहिँ वास्तवमा अहिले चाहिँ यो के अरे प्रिचिङ गर्ने समय होइन। यो चाहिँ भनेदेखि यो सिजन चाहिँ भनेदेखि एक्सनमा आउने हो होइन, अब गर्ने समय चाहिँ हो।
You have to look at those enemies, you have to study them, you have to see how David functioned with God and how he brought the whole nation to rest as a lover of the Lord Jesus Christ.
अब तपाईँ र हामीले यस ठाउँमा चाहिँ त्यो शत्रुहरूलाई हेरौँ होइन, अनि तिनीहरूबाट चाहिँ भने हामीलाई थाहा गर्नुपर्छ, त्यो अध्ययन गरौँ कि कसरी चाहिँ भनेदेखि दाउदले चाहिँ कामहरू गरेको थियो, अनि कसरी चाहिँ भनेदेखि परमेश्वरले चाहिँ सम्पूर्ण त्यो इजरायलीहरूलाई होइन कसरी चाहिँ भनेदेखि त्यो ठाउँबाट उनीहरूलाई होइन आनन्द दिएको थियो, उनीहरूलाई शान्ति दिएको थियो। अनि यो कुरोहरू चाहिँ भनेदेखि अब कसरी त्यो व्यक्तिहरूलाई, त्यो मानिसहरूलाई चाहिँ भनेदेखि अब ख्रिस्टमा चाहिँ भनेदेखि एउटा प्रेम गर्ने त्यो स्तरमा लिएर आउने काम चाहिँ अब हामीले गर्नुपर्दछ दाउदको जीवन हेरेर।
So let's begin question 3. We won't get very far.
अब हामी 3 नम्बर क्वेसनलाई पनि हामी हेर्ने।
And question 3 looks at the characteristics of the God-centered church.
अब 3 नम्बरको प्रश्नले चाहिँ 3 नम्बरमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ भनेदेखि होइन परमेश्वरमा केन्द्रित मण्डलीको चाहिँ भनेदेखि त्यसको स्वरूपहरू, ढाँचाहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ।
The characteristics of the governmental church, meaning the church is governed by the leading of the Spirit and by the proceeding word, the speaking of God.
अब यो चाहिँ भनेदेखि होइन यो मण्डली चाहिँ भनेदेखि एउटा प्रशासनीय मण्डली, त्यो परमेश्वरबाट आएको मण्डली होइन, जसलाई चाहिँ आत्माले अनि एउटा जीवित वचनले चाहिँ भनेदेखि चाहिँ अथवा परमेश्वर स्वयं आफूले बोलिरहेको मण्डलीको बारेमा, त्यसको गुणहरू अर्थात् त्यसको चरित्रहरूको बारेमा चाहिँ हामी यहाँ हेर्नेछौँ।
And all of this we see in the life of David.
अनि यी सबै कुराहरू चाहिँ हामी दाउदको जीवनमा हामी पाउँदछौँ।
Remember when Jesus came into the world, it was prophesied in Isaiah chapter 9 of the increase of his government and peace, there will be no end.
हामी जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो, त्यो संसारमा आउनुभन्दा अगाडि नै यशैया 9 अध्यायमा हामीले गएर हामी हेर्छौँ। त्यहाँ हामीलाई थाहा छ होइन उहाँले चाहिँ कसरी चाहिँ भनेदेखि उहाँको प्रशासकीय कुराहरूलाई चाहिँ भनेदेखि वृद्धि गर्नुहुन्छ, अनि त्यो शान्तिका कुराहरू जहाँ चाहिँ भनेदेखि त्यसको अन्त्यको कुराहरू छैन भन्ने कुराहरू चाहिँ हामी त्यहाँ यशैया 9 अध्यायमा हामी पाउँदछौँ।
It's Isaiah chapter 9, verse 7.
अनि यो चाहिँ भनेदेखि यशैया 9:7मा हामी पाउँदछौँ।
And it continues, it says, "Upon the throne of David and over his kingdom."
अनि यहाँ हामी निरन्तर रूपमा पाउँदछौँ। अनि यसले भन्दछ, दाउदको सिंहासनबाट अनि उहाँको राज्यमा।
Let's read Isaiah chapter 9, verses 6 and 7.
आउनुहोस्, हामी यशैया 9:6 र 7लाई हामी हेर्नेछौँ।
Before we read it, when it talks about "For unto us a child is born, unto us a son is given,"
अब यो पढ्नुभन्दा अगाडि चाहिँ भनेदेखि अनि होइन, अब यहाँ हामी एउटा कुरा पाउँदछौँ कि तिमीहरूलाई एउटा होइन के अरे बालक जन्मिएको छ, एउटा छोरो दिएको छ भन्ने कुरा पाउँछ हामी त्यहाँ।
We understand that it is prophetically fulfilled in the life of the Lord Jesus Christ. He was the child that was born in the manger, and he was the mature son who went to Jordan and then died on the cross.
अनि हामीलाई थाहा छ यो कुराहरू, हामीले त्यो कुरा त अन्डरस्ट्यान्डिङ गर्छ। यो सबै अगमबाणी कुराहरू चाहिँ भनेदेखि प्रभु येशू ख्रीष्टको जीवनमा पुरा भएको कुराहरू पाउँदछ। उहाँ एउटा बालक भएर जन्मनु भयो त्यो डुँडमा होइन, अनि उहाँ चाहिँ भनेदेखि एउटा अलिक परिपक्व भएर उहाँ चाहिँ भनेदेखि यर्दनमा जानुभयो र अन्त्यमा उहाँ चाहिँ भनेदेखि क्रुससँगै चाहिँ एउटा नम्रतामा उहाँले आफूलाई टाङ्नुभयो।
But remember that Jesus was the seed of son that the Father sowed to the earth in order to reap a harvest of sons.
अब यहाँ तपाईँ र मैले एउटा कुरा थाहा गर्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि येशू ख्रीष्ट चाहिँ भनेदेखि यो एउटा छोराको एउटा बिउ हो, छोराको बिउ हो, जहाँ चाहिँ भनेदेखि पिताले चाहिँ भनेदेखि यस पृथ्वीमा रोप्नुभयो ताकि थुप्रै छोराहरू चाहिँ भनेदेखि कटनी गर्न सकौँ भनेर।
So the New Testament church was born with the death of Jesus Christ. It was the child that was born corporately, but now we are believing God to see the mature son, the mature corporate church arise in the earth.
अब नयाँ मण्डलीहरू चाहिँ भनेदेखि चाहिँ येशू ख्रीष्टको अब होइन त्यो जन्म सँगसँगै जन्मिएको मण्डली हो। अब हामी यहाँ के देख्छौँ भनेदेखि त्यो बच्चा चाहिँ भनेदेखि जन्मिएको छ। अनि हामी चाहिँ भनेदेखि विश्वास गर्दछौँ कि परम परमेश्वरमा चाहिँ भनेदेखि कि हामी त्यो एउटा कोअपरेटिभ रूपमा चाहिँ मण्डलीहरू चाहिँ पनि अब के हुँदैछ, वृद्धि हुँदैछ, बढ्दैछ। अनि अब त्यो मण्डली चाहिँ यस पृथ्वीमा चाहिँ एउटा मेच्योर रूपमा, परिपक्व रूपमा चाहिँ भनेदेखि चाहिँ अब खडा हुनु पर्दछ।
So as we read it now, Isaiah 9, verse 6 and 7, yes, it's talking about what Jesus did, but it's also talking about what we must do now as the corporate son.
अनि अब हामीले यो 9 र 6को यशैयाको 9:6मा हामीले हेर्दै पढ्दै हेर्दाखेरि हामीले यहाँ थाहा गर्नु पर्दछ कि येशू ख्रीष्टले के गर्नुभयो र चाहिँ भनेदेखि अब कसरी चाहिँ तपाईँ र म चाहिँ भनेदेखि अघि नै भने चाहिँ अब परमेश्वरले चाहिँ उहाँलाई रोप्नुभयो अनि ताकि भनेदेखि छोराहरू चाहिँ भनेदेखि के भनौँ, छोराहरू चाहिँ भनेदेखि फलाउन सकोस् भनेर। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ अब त्यो उहाँमा चाहिँ भनेदेखि एउटा कोअपरेट सनको रूपमा चाहिँ भनेदेखि खडा हुनु पर्दछ।
Please go ahead and read, Sandesh.
आउनुहोस्, हामी यशैया 9:6 र 7लाई हामी हेर्नेछौँ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो कुरा पुरा गर्नेछ।
Hallelujah.
Hallelujah.
So we have to study this and see that when we have to reveal Christ, we have to reveal him as Wonderful, Counselor, the Mighty God, the Father in us, the Prince of Peace in us. Our lives must demonstrate these things.
जब तपाईँ र म यी वचनहरूलाई चाहिँ भनेदेखि पढ्दछौँ, अध्ययन गर्दछौँ भनेदेखि तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा चाहिँ भनेदेखि चाहिँ येशू ख्रिस्टलाई चाहिँ भनेदेखि चाहिँ देखाएको हुनुपर्दछ, अर्थात् उहाँ देखिएको हुनुपर्दछ। जसरी हामी यहाँ देख्दछौँ, उहाँ अचम्मको सल्लाहकार होइन, अनि उहाँ चाहिँ त्यो अनन्तको पिताको कुराहरू, अनि त्यसपछि हामी शान्तिको राजकुमारको कुराहरू, यी सब कुराहरू चाहिँ भनेदेखि हाम्रो जीवनमा चाहिँ भनेदेखि त्यो हाम्रो बस, हाम्रो के भन्छ, जिआईमा चाहिँ, हाम्रो जिउने क्रममा चाहिँ व्यावहारिक कुरामा पनि यी सबै कुराहरू देखेको हुनुपर्दछ।
And the increase of his government in our lives, the word and the Spirit, the grace of God directing us, leading us, must always be increasing.
अब उहाँको त्यो प्रशासनिक कुराहरू चाहिँ भनेदेखि हाम्रो जीवनमा जब वृद्धि हुँदछ भनेदेखि परमेश्वरको वचन र आत्माले चाहिँ भनेदेखि तपाईँ र मलाई होइन, परमेश्वरको अनुग्रह अनुसार चाहिँ भनेदेखि त्यसले हामीलाई निर्देशन गरिरहेको हुँदछ। त्यसले हामीलाई चाहिँ भनेदेखि जहिले पनि वृद्धिको कुराहरूतिर चाहिँ भनेदेखि लिएर गइरहेको हुँदछ।
And then it talks about all of this will be done upon the throne of David.
अब यहाँ एउटा कुरा हामी के थाहा गर्न सक्छौँ भनेदेखि यहाँ यो सबै कुराहरू चाहिँ भनेदेखि यो जम्मै बोलिएको कुराहरू, बताइएको कुराहरू छ, जे कुराहरू पनि भनिएको छ अघिसम्मको कुराहरू, यो सबै कुराहरू चाहिँ भनेदेखि दाउदको सिंहासनमा अर्थात् त्यो राज्यमा हुनेछ।
So as David ruled from the throne, you have to rule over the flesh, over Hadadezer, over Toi, over the Syrian, all those enemies. That throne must be born in your life.
अब जसरी अब दाउद चाहिँ सिंहासनमा रहेर चाहिँ उसले होइन राज्य गर्दछ भनेदेखि अब तपाईँ र म पनि हाम्रो शारीरिक रूपमा चाहिँ भनेदेखि अब विजय भएर राज्य गर्नुपर्छ। अघि नै भनेको थिएँ, आठवटा दाउदको शत्रुहरूमाथि जसरी विजय पाएको थियो भनेदेखि त्यसरी नै तपाईँ र म पनि अब त्यो सिंहासनमा रहेर हाम्रो जीवनबाट चाहिँ भनेदेखि त्यो राज्य गर्नुपर्दछ त्यो शत्रुहरूलाई हराएर।
And we bring order, we establish his will on the earth as it is in heaven.
अनि त्यो दाउदको सिंहासन पनि हाम्रो जीवनमा अब देखा परेको हुनुपर्छ, जन्मनु भएको हुँदछ। अनि यो अब यो अर्डर होइन, यो व्यवस्थाको कुराहरू, यो के भन्छ, यी सबै कुराहरू चाहिँ हामीले लिएर आउनुपर्छ, हाम्रो जीवनमा स्थापित हुनुपर्दछ। यो पृथ्वीमा तपाईँ र मैले चाहिँ भनेदेखि होइन, उहाँको इच्छा जुन के अरे परमेश्वरको इच्छा स्वर्गमा थियो, त्यो इच्छा कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ यस पृथ्वीमा ल्याउने, पुरा गर्ने, स्थापित गर्ने चाहिँ व्यक्ति हुनुपर्दछ।
And verse 7 concludes by saying, "The zeal of the Lord of hosts will perform this."
होइन, अब यो चाहिँ भनेदेखि 7को चाहिँ भनेदेखि अन्तिमले चाहिँ के भन्छ भनेदेखि यो 7कोले के भन्छ, सर्वशक्तिमान परमप्रभुको जोसले नै यो पुरा हुनेछ भनेर भन्दछ।
And that word zeal is talking about the Lord's passion for us.
अनि यो जोस भन्ने शब्द, यो जिल भन्ने शब्द चाहिँ भनेदेखि यसले चाहिँ भनेदेखि परमेश्वरप्रतिको एउटा तृष्णा होइन, त्यो तृष्णाको बारेमा बताउँदछ।
It's talking about how he is jealous over us as a husband is jealous for his wife.
अनि यसले एक प्रकारको यस्तो कुराहरू देखाउँदछ कि उहाँ चाहिँ हामीप्रति चाहिँ त्यो प्रकारको एउटा होइन, के भन्छ, जेलियस गर्ने होइन, के भने डाहा गर्ने हुनुहुन्छ, जसरी चाहिँ भनेदेखि आफ्नो श्रीमान चाहिँ आफ्नो श्रीमतीप्रति चाहिँ त्यो कुराहरू गर्दछ।
So we don't have to do this in our own strength. It's not because of our own human effort.
अब यो सबै कुराहरू चाहिँ भनेदेखि हाम्रो शारीरिक शक्तिको कुराहरू, बौद्धिकताको कुराहरूले गर्ने होइन। अनि मानिसको यो एउटा होइन एफोर्टबाट गर्ने होइन, मानिसको क्षमताबाट गर्ने कुराहरू होइन।
We actually have to just draw near to our husband, draw near to our God, and allow for his work to flow in and through us.
अनि हामी चाहिँ त्यो हाम्रो दुलहालाई चाहिँ भनेदेखि हामी नजिक लिएर आउनेछौँ, परमेश्वरलाई हामी नजिक लिएर आउनेछौँ हाम्रो जीवनमा। अनि हामी परमेश्वरको यी सबै कुराहरू चाहिँ भनेदेखि हाम्रो जीवनमा हुनको निम्ति चाहिँ हामी उहाँलाई चाहिँ अनुमति दिँदछौँ।
Hallelujah.
Hallelujah.
So, this is all a beautiful reminder of the family of God, of the covenant between Jesus, the bridegroom, the church, the bride.
अनि यो एकदमै एउटा सुन्दर एउटा होइन परिवार, परमेश्वरको परिवारलाई एउटा देखाइएको कुराहरू हामी यहाँ देख्दछौँ। अनि यो एउटा करारको कुराहरू, येशू होइन, जो चाहिँ भनेदेखि चाहिँ दुलहा र दुलही जो मण्डली हुनुहुन्छ त्यो बिचको सम्बन्धको कुराहरू, चर्च होइन उहाँको दुलही, यो कुराहरू चाहिँ त्यो एउटा परमेश्वरको त्यो एउटा सुन्दर परिवारको रूपमा चाहिँ भनेदेखि हामीलाई देखाइरहनु भएको छ।
So when we go to question 3 that looks at the characteristics now of this God-centered church, of this Davidic church.
अब 3 नम्बरको प्रश्नमा गएर तपाईँ र मैले हेरेँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ भनेदेखि परमेश्वरमा केन्द्रित मण्डलीको चरित्रहरू चाहिँ पूर्ण रूपमा चाहिँ भनेदेखि दाउदे मण्डलीको त्यो मण्डलीको अवधारणा, त्यो मण्डलीको कुरालाई चाहिँ भनेदेखि यहाँ चित्रण गरेको हामी पाउँदछौँ।
You'll see in 3.1, it talks about David being the son of Jesse the Bethlehemite.
अनि हामी 3:1मा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ के पाउँछ भनेदेखि चाहिँ येशू ख्रिस्ट चाहिँ भनेदेखि येशूको छोरो जो चाहिँ भनेदेखि ऊ चाहिँ भनेदेखि बेथलेहेमको थियो।
It's not enough just to know that Bethlehem means house of bread.
अब यो तपाईँ र मैले यत्तिकै त्यो खालि बेथलेहेम भनेको चाहिँ रोटीको घर हो भन्ने एउटा बुझ्नु मात्र नै पूर्णताको कुराहरू चाहिँ होइन।
You have to remember that Christ is the bread from heaven. Christ is the manna that was falling in the wilderness.
तर तपाईँ र मैले यो कुरा थाहा गर्नुपर्दछ कि येशू चाहिँ स्वर्गबाट ओर्ली आएको रोटी हुनुहुन्छ। अनि त्यही येशू चाहिँ हुनुहुन्छ जो चाहिँ भनेदेखि मरुभूमिमा चाहिँ भनेदेखि मन्नाको रूपमा चाहिँ भनेदेखि उहाँ स्वर्गबाट झरेको।
Jesus declared, "I am the bread of life. If you eat of me, you will no longer hunger."
अनि येशूले प्रष्ट पार्नु भएको छ, उहाँले भन्नुभएको छ कि साँचो साँचो म भन्दछु कि म चाहिँ जीवनको रोटी हुँ, जसले मलाई खाँदछ त्यो कहिले पनि भोकाउने छैन।
So when we say that David comes from the house of bread, we are saying he comes from the location where Christ is speaking, Christ is present, the house of Christ.
अनि जब हामी चाहिँ यी कुराहरू भन्दछौँ भनेदेखि कि होइन दाउद चाहिँ भनेदेखि त्यो रोटीको घरबाट आएको हुन् भन्ने कुरा हामी भन्दछौँ भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ थाहा गर्नुपर्दछ कि हामी चाहिँ भनेदेखि त्यो ख्रिस्ट के अरे त्यो ठाउँबाट चाहिँ आउँदैछ, हामी पनि त्यो ठाउँबाट हामी चाहिँ आउँदैछ जहाँ चाहिँ भनेदेखि ख्रिस्ट बोल्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ परमेश्वर येशू ख्रिस्टको चाहिँ उपस्थिति रहेको छ। अनि त्यहाँ चाहिँ भनेदेखि त्यो चाहिँ भनेदेखि येशू ख्रिस्टको आफ्नो एउटा वासस्थान हो, आफ्नो घर हो भन्ने कुरालाई चाहिँ हामीले थाहा गर्नुपर्दछ।
And that's why, as an apostolic prophetic people, our love is for the Word of God and what God is speaking more than anything else.
Okay, माथिको कुरालाई मैले फेरि जोडेँ। अनि दाउद चाहिँ वास्तवमा त्यो प्रकारको घरबाट आएको भनेर हामी त्यहाँ देख्दछौँ, त्यो रोटीको कुरालाई लिएर आएर। त्यसैले गर्दाखेरि चाहिँ होइन यो एपोस्टोलिक सिजनका होइन यो आगमवाणीयुक्त मानिसहरूले चाहिँ भनेदेखि परमेश्वरको वचनलाई चाहिँ यस प्रकारले प्रेम गर्दछ कि होइन परमेश्वर चाहिँ भनेदेखि कुराहरू चाहिँ भनेदेखि अरू कुराहरू भन्दा चाहिँ भनेदेखि परमेश्वरको कुराहरू चाहिँ भनेदेखि उनीहरूको निम्ति चाहिँ प्रेरित मानिसहरूको निम्ति चाहिँ ठुलो मूल्य र मान्यता राख्दछ।
So, this is a lesson that you have to meditate on. You have to read these points. You have to see how to apply it to your life, to your family, your children, everything that concerns you.
अब यो पाठ चाहिँ भनेदेखि तपाईँहरू मैले एकदमै ध्यान दिएर यसलाई चाहिँ भनेदेखि मनन गर्नुपर्दछ। अनि यो अहिले दिएको जति पनि पोइन्ट्सहरू छ, बुँदाहरू छ, यसलाई हामीले अध्ययन गरौँ होला। अनि हामी हाम्रो जीवनमा यसलाई चाहिँ भनेदेखि अप्लाई गरौँ, यसलाई प्रयोग गरौँ, हाम्रो परिवारमा प्रयोग गरौँ, हाम्रो छोराछोरीको जीवनमा प्रयोग गरौँ। अनि जुन चाहिँ कुराहरू चाहिँ हामीदेखि हामी यी सबै प्रयोग गरेर चाहिँ ख्रिस्टलाई नै पनि हामी देखाउने कामहरू चाहिँ हाम्रो जीवनबाट हुन सकेको छ।
David comes from Jesse's house. Jesse is the Bethlehemite.
अनि दाउद चाहिँ भनेदेखि येशेको घरबाट आएको हुन्। येशे चाहिँ उनको बुवा हुन्छ कि, अनि येशे चाहिँ भनेदेखि ऊ बेथलेहेमको बासिन्दा हो।
If I speak to your children, if somebody comes and talks to your children, what will they say about you? Will they say you are a Bethlehemite who loves the word, loves the proceeding truth? You are in the location where the bread is satisfying you. Is that what they will call you, a Bethlehemite?
अब यदि मैले तपाईँको छोराछोरीलाई आएर अथवा कसैले आएर तपाईँको छोराछोरीलाई कुरा गर्यो भनेदेखि तिनीहरूले चाहिँ के भनेछ? के तिनीहरूले चाहिँ भनेदेखि म चाहिँ बेथलेहेमको बाट हुँ कि जसले चाहिँ भनेदेखि परमेश्वरको वचनहरूलाई प्रेम गर्दछ, होइन, जीवित वचनहरू सत्यताका कुराहरूलाई उसले चाहिँ प्रेम गर्दछ। अनि जहाँ चाहिँ भनेदेखि होइन रोटीको कुराहरू छ त्यो ठाउँहरूमा चाहिँ भनेदेखि तपाईँ र म सन्तुष्टि भएको कुराहरू हुँदछ हो। अब उनीहरूले चाहिँ कसरी चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो व्यक्तिलाई परिचय गराउँदछ कि तपाईँ र म चाहिँ बेथलेहेमको हौँ भनेर।
What we think on all through the day, what we meditate on, matters very much to God.
अब यी दिनहरूमा चाहिँ भनौँ न, अब हामीले के सोच्छौँ, के गर्छौँ अब दिनभरि, अथवा हामीले के मनन गर्छौँ, होइन, अब यो कुरोहरू चाहिँ भनेदेखि एकदमै परमेश्वरको लागि चाहिँ ठुलो महत्त्वपूर्ण कुरो हो, जुन कुरोहरू अहिले हामीले हेर्दैछौँ यहाँ।
The Bethlehemite delights in the law of the Lord, and in his law he meditates day and night.
यो बेथलेमाइट भनेको चाहिँ यो होइन बेथलेहेमको कुरोले चाहिँ के गर्दछ भनेदेखि परमेश्वरको नियम, परमेश्वरको अब कुराहरूलाई चाहिँ भनेदेखि यसले चाहिँ भनेदेखि खुसी पार्ने, एकदमै ऊ आफैमा डिलाइट हुने कुराहरू गर्दछ, जसले चाहिँ भनेदेखि दिन र रात परमेश्वरको व्यवस्थाका कुराहरूलाई यसले चाहिँ मनन गर्दछ।
These are the simple truths for how we become the tree that is planted by the water, that is bringing forth its fruit in season. Our leaves do not wither. Whatever we set our hands to must prosper.
अब यो चाहिँ एउटा साधारण एउटा सत्यताका कुराहरू हो। तपाईँ र म चाहिँ कसरी चाहिँ भनेदेखि त्यो एउटा खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ भन्ने कुराहरू होइन, जसले चाहिँ भनेदेखि आफ्नो मौसममा चाहिँ भनेदेखि त्यो फल फलाउन सक्दछ र चाहिँ भनेदेखि जसको पात चाहिँ भनेदेखि कहिले पनि होइन ओइलाउँदैन भन्ने एउटा साधारण सत्य, एउटा सत्यताको चित्रण हो।
Amen. Thank you all.
Amen.
God bless you. We'll leave it there tonight.